नमस्कार, कार्यक्रम प्रदेश आर्थिक बहसमा तपाईहरुलाई हार्दिक स्वागत छ। म जीवन लिम्बू। आजको कार्यक्रममा हामी अर्थविद डाक्टर भेष प्रसाद धमलासँग विशेष गरेर कोशी प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेटको विषयमा रहेर विस्तृतमा कुराकानी गर्दैछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। हार्दिक स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद यहाँलाई।
समग्रमा प्रदेश सरकारले बजेट आगामी आर्थिक वर्षको ल्याइसकेको छ, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? संवादको सुरुवात यहीँबाट गर्छु।
अब यो हामीलाई एउटा सर्वविदित हो, अब त्यसमा म बढी कुरा नगरौँ, तर पनि भर्खरै मात्रै 40 अर्ब 44 करोड 98 लाख कुल रकमको बजेट आर्थिक वर्ष 83-84 को लागि प्रदेश सरकारले ल्याएको छ। र अब यो बजेटमा चाहिँ नि त्यो कुल खर्चमध्ये मूलत दुईवटा उसमा जस्तो चालु खर्चमा चाहिँ चाहन्छु 34.06% जति भन्नाले 13 अरब 70 करोड 63 लाख जति चालु खर्चमा छ। र पुँजीगत खर्चमा चाहिँ नि मेसिनरी सेसिनरी यो आदि किन्नको लागि भनेर चाहिँ नि 20 अरब 75 करोड 91 लाख अर्थात् 91% छ। यसरी हेर्दाखेरि अर्को वित्तीय व्यवस्थापनमा 15 करोड चान्चुन छ। अर्को वित्तीय हस्तान्तरण भनेर अब यो तल्लो तह चाहिँ गाउँपालिका नगरपालिका यतिमा चाहिँ नि जाने रकम भनेर चाहिँ नि 5 अरब 56 करोड 37 लाख अर्थात् कुल बजेटको चान्चुन 14% चाहिँ यसरी जाने भनेर भनिएको छ। भने पनि प्रदेश सरकारले आफैले खर्च गर्ने रकम चाहिँ कति हो त भन्दाखेरि पुँजीगत विकास खर्च भन्नुहोस् जे भन्नुहोस् चाहिँ नि 20 अरब 75 करोड 91 लाख हो। र चालु खर्च भनेको तलब भत्ता आदि सुविधाहरू यसमा चाहिँ जान्छ 13 अरब 77 करोड 63 लाख जान्छ। अझ यसलाई प्रेसाइजली भन्ने हो भनेदेखि जस्तो यो बजेटले नै विभाजन गरेको छ चाहिँ नि सञ्चालन खर्च र विकास खर्च भनेर यो चाहिँ दुईवटा शीर्षकमा बाँडेको छ। र अब त्यसरी हेर्नुहुन्छ भनेदेखि विकास बजेटमा चाहिँ 61.35% चाहिँ विकास बजेटमा छुट्टिएको छ। त्यो भनेको 24 अरब 81 करोड 65 लाख र 82 हजार रुपियाँ छ भने र साधारण खर्च अर्थात् त्यो चाहिँ चालु खर्च तलब भत्ता आदिमा चाहिँ नि 38 चान्चुन 39% जसो छ। त्यो भनेको 15 अरब 63 करोड चान्चुन छ। र यसरी यतिमा मात्रै भन्नुपर्छ भनेदेखि हाम्रो सङ्घीय बजेटमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि सञ्चालन खर्चमा ज्यादा छ। पहिला त 70-72 हुने गरेको थियो, यसपालि चाहिँ कम कम छ, तर पनि टोटलमा चाहिँ सञ्चालन खर्चमा ज्यादा छ। पुँजीगत खर्च भन्नुहोस् अथवा विकास खर्च चाहिँ दिनादिन घट्दो अवस्था छ, जबकि अपेक्षा बढ्दो अवस्था छ, आवश्यकता बढ्दो अवस्था छ। तर हामीहरूको यहाँ चाहिँ त्यस मामलामा चाहिँ पुँजीगत खर्च अथवा विकास खर्च भन्नुहोस्, विकास खर्च मोटामोटी 61% भन्दा पनि बढी हुने त्यो स्वागतयोग्य कुरा हो, राम्रो कुरा हो। र तर पनि म एउटा अर्थशास्त्रको विद्यार्थीको हैसियतले कुराकानी गर्नुपर्दाखेरि प्रदेशमा अझै पनि हामीले सञ्चालन खर्च यो चालु खर्चलाई चाहिँ अझै पनि घटाउनु, हाम्रो संरचनात्मक सुधारहरू गरेर है, संरचनात्मक सुधारहरू गरेर अझै पनि साधारण खर्चलाई कम गरेर हामीले विकास खर्चमा चाहिँ बढीभन्दा बढी रकम एलोकेट गर्नुपर्ने अवस्था म महसुस गर्दछु। र आउँदा दिनहरूमा प्रदेश सरकारको यतापट्टि ध्यान गयो भने पक्कै पनि चाहिँ झन् राम्रो हुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
प्रदेश सरकारको वर्तमान आर्थिक अवस्था र जनअपेक्षालाई कतिको सम्बोधन गरेको छ जस्तो लाग्छ तपाईँलाई यो बजेटले?
होइन, अब यसलाई कुन दृष्टिकोणले हेर्ने है, जस्तो कि चाहिँ यही अहिलेको चालु बजेटकै कुरा के अरे यो चाहिँ आगामी बजेटकै कुरा गर्नुहुन्छ भनेदेखि अर्थमन्त्रीजीले स्मार्ट बजेट भन्नुभएको छ। Smart budget in a sense हामी सकेसम्म सबैमा पुग्न सकेका छौँ है, सकेसम्म सबै आर्थिक क्षेत्रमा पुग्न सकेका छौँ। र चाहिँ हाम्रो चाहिँ भौगोलिक उसमा पनि सबैतिर चाहिँ पूर्वाधारको विकासको रूपमा भन्नुहोस् अथवा कृषिको उत्पादन अभिवृद्धि गर्ने सन्दर्भमा भन्नुहोस् अथवा सिँचाइ सुविधा भन्नुहोस् अथवा स्वास्थ्य शिक्षाको निमित्त भनेर भन्नुहोस्, यसरी हामीले सकेसम्म बहुसङ्ख्यक क्षेत्र बहुसङ्ख्यक मान्छे चाहिँ लाभान्वित हुने हिसाबले बजेट एलोकेट गरेका छौँ भन्ने चाहिँ भनाइ छ। र जस अनुसार यो स्मार्ट बजेट भनिएको छ। र सरसर्ती हेर्दाखेरि त्यो पनि निश्चित रूपमा हो। तर यसैमा म अर्थशास्त्रको एउटा विद्यार्थीको हैसियतले भन्नुपर्दाखेरि हामीले चाहिँ नि बजेट भनेर सबैलाई पहिला त हाम्रो अल्टिमेट अपेक्षा के हो त विकास हो, जनजीवनको स्तर माथि उठ्नु पर्यो, अशिक्षा हट्नु पर्यो है, र चाहिँ नि स्वास्थ्य सुविधाहरू चाहिँ सर्वसुलभ हुनु पर्यो र चाहिँ एउटा सुविधाजनक अवस्थामा चाहिँ आम नागरिकको स्तर आइपुग्नु पर्यो, त्यो हाम्रो अपेक्षा हो। र हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजमा still development is a problem.
यस एक्सटेन्टमा हामी चाहिँ विकसित हुन सकेका छैनौँ। अझै हामीले धेरै गर्नु छ र धेरै गर्नुपर्ने हुनाले चाहँदाखेरि त 2 वर्षमै हामी गर्छौँ, तर हामीसित त्यति साधन स्रोत पनि छैन। भएको हुनाले यो साधन स्रोतलाई चाहिँ नि हामीले या त त्यसलाई अनब्यालेन्स ग्रोथ मोडेल भन्छन् है, पहिला तपाईँ प्रायोरिटी सेक्टर चयन गर्नुहोस्, सबभन्दा पहिले त्यहाँ सुरु गर्नुहोस्। एकैचोटि all round development it is not possible है। होइन भनेदेखि एउटा अर्को धारणा के छ, होइन तपाईँको टोटल सेक्टर कति हुन्, कहाँ कहाँ तपाईँको डेभलपमेन्ट आएको छ त त्यो आइडेन्टिफाई गरेर सबैलाई समान स्तरले चाहिँ अगाडि बढाउने हिसाबले ब्यालेन्स रूपमा चाहिँ अगाडि बढ्नुहोस् भन्ने यो दुईवटा हो। तर हाम्रो जस्तो कन्ट्रीको लागि यसले चाहिँ यसो हेर्दाखेरि अलिकति ब्यालेन्स मोडल नै कम्प्लिट त म भन्दिनँ, तर पनि मोर चाहिँ त्यतापट्टि चाहिँ रुझान देखाएको हो कि जस्तो लाग्दछ मलाई। तर चाहिँ मैले भन्नुपर्दा चाहिँ के भन्छु भने यो गर्नुभन्दा हामीले चाहिँ नि एउटा निश्चित 15 वर्ष 20 वर्ष एउटा लङ टर्म कति वर्ष हो त्यस वर्षमा हामी यस स्तरमा ल्याउँछौँ भनेर एउटा हामी आइडेन्टिफाई गरौँ र त्यसको निमित्त हामीले चाहिँ नि अहिले सबभन्दा पहिले चाहिँ नि हाम्रो कुन सेक्टरलाई चाहिँ नि बढी इम्फासिस गर्ने हो त है, कृषि क्षेत्र हो कि औद्योगिक क्षेत्र हो कि अथवा चाहिँ नि सेवा चाहिँ क्षेत्र हो कि कुन क्षेत्रलाई गर्ने हो त्यो आइडेन्टिफाई गरेर त्यो कमिटमेन्टका साथ त्यसमा अगाडि बढौँ। र नेपालको सन्दर्भमा भन्ने हो भने म चाहिँ के भन्छु भन्नु होला भनेदेखि आजभन्दा चाहिँ 20-25 वर्ष अगाडिसम्मको अवस्था हेर्नुहुन्छ भनेदेखि कृषिमा हामी आत्मनिर्भर थियौँ, कृषि उत्पादनमा हामी आत्मनिर्भर थियौँ। आज हामी आत्मनिर्भर छैनौँ, बाहिरबाट आयात हामीले गर्न सकेनौँ भनेदेखि इभन फलफुल सामान्य धनियाँको शुद्ध अचार बनाउनु धनियाँ शुद्ध हामीले आयात गरिरहेको अवस्था छ। र त्यसैले जबकि हामीसित उर्वर जमिन छ, त्यसमा हामीले सिँचाइको सुविधा पुर्याउनु छ, ठिक छ है। र चाहिँ अब कृषिको प्रविधिमा अलिकति आधुनिक प्रविधि प्रयोग गर्नु छ, ठिक छ, त्यसको उत्पादकता बढाउनु छ, ठिक छ, त्यो आवश्यक छ। तर हामीसित चाहिँ ब्यारेन लाइन पर्याप्त मात्रामा छ, भएको आबादी जसो तराईमै पनि भन्नुहुन्छ यस्तो फर्टाइल ल्यान्डमा चाहिँ नि हामी एउटा बाली मात्रै लगाइरहेका हुन्छौँ, मूलत लगाइरहेका हुन्छौँ भनेदेखि यसलाई हामीले एक्सटेन्सिभली इन्टेन्सिभली प्रयोग गर्नु पर्यो। र जसले गर्दाखेरि अहिलेको अवस्थामा कमसेकम हामीले कृषिजन्य पदार्थहरू, वस्तुहरू, धान चामल यी आदि जस्ता चाहिँ फलफुल यी आदि जस्ता कुराहरू, सागसब्जी आदि जस्ता कुराहरू मात्रै आयात गरेनौँ भनेदेखि हाम्रो खरबौँ रुपियाँ बचत हुन्छ। र त्यसलाई हामी डेभलपमेन्टतिर हामी चाहिँ जब रिसोर्स छ त्यसको निमित्त जमिन छ भनेदेखि त्यसलाई चाहिँ 2-4 वर्ष चाहिँ त्यसमा चाहिने इन्फ्रास्ट्रक्चरहरू आज डेभलप गरेर गर्न सक्यौँ भनेदेखि हामी आत्मनिर्भरतातिर उन्मुख हुन्छौँ। त्यसैले मैले भन्न खोजेको के त भनेदेखि सबैलाई चित्त बुझाउने भन्दा एउटा स्ट्राटेजी बनाउँछ, 10 वर्ष 15 वर्ष म मुलुक हरेक दृष्टिकोणले सम्पन्न अवस्थामा पुर्याउँछु भन्नुहोस् र त्यसको निमित्त फर्स्ट प्रायोरिटी केलाई दिने हो, सेकेन्ड प्रायोरिटी केलाई दिने हो र यसरी क्रमशः हामी अगाडि बढ्यौँ भनेदेखि हामी लक्ष्य साध्य प्राप्त गर्न सक्छौँ। र त्यसमा चाहिँ नि अलिकति कता कता हेर्दाखेरि हामी अल्मलिएका हौँ कि
समग्रमा चाहिँ जनअपेक्षालाई चाहिँ सम्बोधन गर्ने प्रयास गरियो, तर जति गर्नुपर्ने हो त्यो भएको छैन।
हो त होइन, तपाईँ त्यति ठिक छ, जनअपेक्षालाई चाहिँ हामी प्राथमिकता दिनुपर्छ, डेमोक्रेटिक कन्ट्री हो निश्चित रूपमा, तर साधन स्रोत छैन नि त है, त्यो अधुरो हुन्छ नि त तपाईँको। र त्यो गर्नुभन्दा बरु धैर्य धारण गरौँ है, 10 वर्ष तपाईँ प्रतीक्षा गरिदिनुहोस्, हामी यहाँ पुर्याउँछौँ भनेर त्यसरी चाहिँ यी बाटो हामीले प्रश्न राख्नुहोस् न जनताको अगाडि, यो हो हाम्रो सोचाइ, यो मार्गचित्र अनुसार हामी अगाडि बढ्दैछौँ, त्यो आउनु पऱ्यो नि त, त्यो प्रश्न रूपमा हामी आउन सकेका छैनौँ।
बजेटको आकारको विषय गत यो चालु आर्थिक वर्षभन्दा आगामीको चाहिँ झनै 12%ले बढी छ।
होइन, बढेको छ, होइन बढेको छ एकतिर भन्नुहुन्छ भने हामीहरूको के भएको छ, यस हिसाबले टेक्निकल टर्मिनोलोजी प्रयोग गर्ने अन्डरस्ट्यान्डिङ टोटल बजेट खर्च भएको छैन, अहिले पनि टोटल बजेट खर्च हुने अवस्थामा छैन।
अब यसको औचित्य चाहिँ के देख्नुहुन्छ? छैन छैन।
तपाईँले फिगर जतिसुकै बढाउनुहोस् न, त्यही नै हो भने अन्डरस्ट्यान्डिङकै प्रब्लम हो भने सुनाउनुको लागि जतिसुकै सुनाउनुहोस् न, भोलि त त्यति खर्च हुनेवाला छैन नि त। फेरि अहिलेकै अवस्था हेर्नुहुन्छ भनेदेखि नेपाल मात्रै होइन, विश्व नै आर्थिक सङ्कटमा जकडिएको अवस्था छ, आर्थिक सङ्कटमा जकडिएको अवस्था छ। त्यति साधन स्रोत हामीले अपेक्षा गरे अनुसार साधन स्रोत जुट्ला नजुट्ला, त्यो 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 पनि चाहिँ अहिलेको अवस्थामा त्यो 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 छ है। अहिले नै भन्नुहोस्, महँगी यसरी बढेर गइरहेको छ, यही महँगी नै यसै गरी बढ्यो भोलि नियन्त्रणमा आउन सकेन भनेदेखि चाहिँ नि स्वभाव त यो जति छुट्याउनु भएको छ त्यसबाट जति होला भन्ने एक्सपेक्ट गर्नुभएको थियो त्यति एक्सपेक्ट नहुने प्रश्नै छ। र त्यसमाथि हामी के देख्दछौँ, अहिलेकै चालु आर्थिक वर्षमै पनि हेर्नुहुन्छ भने पोहोर साल जति बजेट विनियोजन गरेको थियो त्यो खर्च हुन सकेको छैन।
तर आगामी आर्थिक वर्षको बजेटमा चाहिँ खर्च हुने आधारहरू पनि सरकारले देखाएको छ।
अनि निश्चित रूपमा त्यो त एलर्ट गरेको छ नि, यो शीर्षक यो शीर्षक भनेर भनेको छ प्रश्न, र चाहिँ हामी एकदम सुशासनमा जोड दिन्छौँ भनेर त्यो प्रतिबद्धता पनि जाहेर गरेको छ र त्यो होस्, हामी कामना व्यक्त गर्दछौँ। अब यो नदोहोरियोस्, अनस्पेन्डिङको प्रब्लम नहोस्। तर एज ए होल सिनारियो हेर्दाखेरि एज ए होल, किन कतिपय त हामीले चाहेर मात्रै हुँदैन, इन्टरनेसनल परिवेश यो तमामबाट पनि हामी प्रभावित छौँ। हामी जस्तो सानो मुलुक है, हामी आत्मनिर्भर मुलुक होइनौँ, हामी प्रभावित छौँ नि त्यसबाट पनि। तपाईँको जस्तो हामीले पहिला पेट्रोल लिएर आउनुपर्छ, ग्यास लिएर आउनुपर्छ, मूल्य बढेको बढै छ। अनि तपाईँको चाहिँ नि आजलाई 5 सिलिन्डर हामीले चाहिन्छ भन्नुभएको थियो भने भोलि 5 लिटर पर्याप्त हुँदैन, 5 लिटर हामीले ल्याउन सक्ने अवस्थामा हुँदैन। त्यसैले बाह्य उसबाट पनि हामी प्रभावित हुन्छौँ होइन। हामीले चाहे नभए त कसले विकास गर्न चाहँदैन, कसले विकास चाहेको हुन्छ नि त। र हाम्रा आन्तरिक कारण मात्र होइन, बाह्य कारणहरू पनि छन् नि त। र त्यसले गर्दा तर जेसुकै भए पनि हामी भविष्यप्रति आशावादी हुनुपर्छ। र बजेटले चाहिँ जुन प्रकारले रकम एलोकेट गरेको छ, जुन प्रकारको धारणा यसमा राखिएको छ, त्यो प्रशंसनीय छ, वास्तवमा स्वागतयोग्य छ।
अब यो जस्तै बजेट खर्चकै प्रसङ्ग जोडियो, विगत समयदेखि बजेट खर्चको अवस्था अलिकति निराश, अझै पुँजीगत खर्चको कुरा हेर्ने हो भने अलि निराशजनक अवस्था छ।
हजुर,
चालु आर्थिक वर्षमा पनि अलि यो बजेट खर्चको अवस्था जति अपेक्षा थियो त्यति हुँदैन भन्ने तपाईँले पनि भनिसक्नुभयो।
हजुर।
समग्र बजेटै खर्च अपेक्षाकृत रूपमा हुन नसक्नुको मुख्य कारण चाहिँ कहाँ देख्नुहुन्छ?
एउटा कारण चाहिँ के पनि हो भनेदेखि नि हाम्रो चाहिँ नि बजेट निकासा हुने है के देखिन्छ त भन्नु होला भनेदेखि यो चौमासे हरेक 3-3 महिनाको चाहिँ नि भनेर भनेको हुन्छ। अब जस्तो हामीले अर्को वर्ष भन्नाले साउन 1 गतेदेखि अर्को आर्थिक वर्ष प्रारम्भ भयो होइन, यो बजेट अघिल्लै दिन इन्ड भइसकेको हुन्छ। अब विकास परियोजना त हामी साउन 1 गते त के साउन महिनामा पनि सुरु गर्ने अवस्थामा हुँदैनौँ, त्यो रकम आएकै हुँदैन। र रकम चाहिँ नि निकास हुँदै आउँदाखेरि, निकासा हुँदै आउँदाखेरि अन्तिममा चाहिँ नि झन्डै झन्डै कस्तो देखिन्छ हामीहरूको यहाँ भनेदेखि असारभित्रमा बजेट सक्ने हतार हुन्छ। चाहे बाटोघाटो बनाउने होस्, चाहे जे जे बनाउने होस्, रकम आएको छ, त्यो खर्च जसरी भए पनि गर्नुपर्छ भन्ने यो छ। हामीले सुरुदेखि नै अब यस्तो प्रकारको आर्थिक प्रणाली हामीले अवलम्बन गर्नु पर्यो कि पहिलो चौमासिक अथवा त्रैमासिक बजेट के के छ, अब त्यो चाहिँ नि 3 महिनाको दिनुहुन्छ कि 4 महिनाको के छ तपाईँको, त्यो चाहिँ नि कमसेकम साउन पहिलो हप्ता नै आओस् न, निकास भएर आओस् होइन। यसै हिसाबले समयावधि ल यो उसमा आउँछ यति पनि, right from the beginning until the last भनेर यसरी हामी जान सकेको अवस्थामा चाहिँ नि हो। अब यसरी जान नसकेको अवस्थामा अन्तिम अवस्थामा आएर पैसा आउँछ, अनि त्यो त चाहिँ नि त खालि उयो खानापूर्ति गर्नेदेखि बाहेक केही पनि हुँदैन। हतार हतारका चाहिँ नि कामहरू हामी देख्छौँ नि, कतिपय बाटाघाटा त हतार हतारमा भएका हुन्छन्, भोलि उस्तै हुन्छ। र त्यसैले अब यो रकम विनियोजन गर्ने, निकासा गर्नेमा पनि अलिकति के हो त प्रशासनिक जटिलता अब के छ कसो छ, त्यतापट्टि संवेदनशील भएर सकेसम्म हामीले आर्थिक वर्षको प्रारम्भदेखि नै है समुचित हिसाबले जति बजेट निकासा हो त्यसलाई चाहिँ नि 3 भागमा बाँड्छौँ कि 4 भागमा बाँड्दछौँ। र पहिलो भाग यसरी सुरुदेखि नै जानेर सुरुदेखि नै अब जे जे ठेक्का लाउनु पर्ने हो, जे जे गर्नुपर्ने हो त्यतापट्टि ध्यान दृष्टि पुर्याउने चाहिँ हामी गऱ्यौँ भनेदेखि सायद हामीले अपेक्षा गरेको वृद्धि दर पनि प्राप्त गर्दछौँ र सायद बजेटमा अन्डर स्पेन्डिङको प्रब्लम पनि हुँदैन है। अन्डर स्पेन्डिङको प्रब्लम भएन भनेदेखि तपाईँले टोटल जति चाहिँ खर्च गर्ने लक्ष्य राख्नु भएको छ त्यति हामीले खर्च गऱ्यौँ भनेदेखि ठिकै हामीले चाहेको जति नहोला, त्यसमा अलिकति कम होला, तर चाहिँ हाम्रो वृद्धि दर जो हामीले अपेक्षा गरेका छौँ त्यो प्राप्त हुन्छ।
आर्थिक वर्षको सुरुवातमा बजेट खर्च हुन नसक्नु, बजेट खर्च गर्ने कार्यक्रमहरू सुरु नहुनु चाहिँ नीतिगत तहमा समस्या छ कि नेतृत्व तहमा चाहिँ सुस्तता छ?
होइन, यसमा नेतृत्व तहलाई मात्रै म दोष दिन्न। मैले बुझेसम्म चाहिँ हाम्रो अलिकति एउटा मेकानिजम भनौँ, अब के भनौँ, पद्धति नै त्यस प्रकारको बन्यो हो, त्यसमा हामीले सुधार लिएर आउनुपर्छ, त्यसमा हामीले सुधार लिएर आउनुपर्छ है। र चाहिँ नि बजेट प्रारम्भ हुनासाथ जस्तो 30-31 गतेभित्र असार अन्त्यमा बजेट सकिसकेको हुन्छ है। अब औपचारिकमा ब्याङ्कमा पैसा भए तापनि त्यो खर्च गर्न मिल्दैन है, मिल्दैन हो।
मिल्दैन।
त्यसको के के अब त्यसको लागि आदेश आउनुपर्ने होला, के आउने पर्ने होला, त्यो त तयार हुनु पऱ्यो नि त, तयार हुनु पऱ्यो नि त। हाम्रो ब्युरोक्रेटिक मेसिनरी तयार हुनु पऱ्यो र त्यसै हिसाबको मेकानिजम डेभलप गर्नु पऱ्यो नि। र सायद त्यहाँ पनि केही कमजोरी छ जस्तो मलाई लाग्दछ र त्यसमा पनि समुचित सुधार गरेर हामीले टाइमली बजेट निकासा हुने र टाइमली चाहिँ नि ठेक्कापट्टा जे जे लगाउनु पर्ने लगाउने पद्धतिमा चाहिँ जोड दिन सक्यौँ भनेदेखि अन्डरस्पेन्डको प्रब्लम पनि नआउला र हामीले चाहिँ जुन ग्रोथ एचिभ चाहिँ लक्ष्य गरेका छौँ र त्यो एचिभमेन्टमा पनि कमसेकम यस कारणले गर्दाखेरि अवरोध उत्पन्न नहोला।
बजेट खर्चको अनियमित हुनु, नियमित नहुनु चाहिँ नेतृत्व तहमा यानि कि राजनीतिक नेतृत्वमा फेरबदल, अस्थिरताले कतिको प्रभाव पार्छ?
त्यो पनि पक्कै हो नि, पक्कै पनि विगतमा हेर्दाखेरि हाम्रो चाहिँ गभर्मेन्ट अस्थिर बन्यो नि, अस्थिर बन्यो नि। सामान्यतया के त भन्दाखेरि हाम्रो जस्तो चाहिँ विकास योजनाहरू के छ, पञ्चवर्षीय योजनाहरू छन् होइन। अब यसैको पनि चाहिँ नि अहिले हामी दोस्रो पञ्चवर्षीय योजनाको तेस्रो वर्षमा छौँ, हामीहरू यो तेस्रो वर्षमा छौँ है। र चाहिँ नि अब एउटा चाहिँ यस्तो हुनु पऱ्यो कि तपाईँले बनाउनु भयो, योजना बनाउनु भयो, पञ्चवर्षीय योजना प्रारम्भ भयो भनेदेखि जुन गभर्मेन्ट छ र कमसेकम 5 वर्ष चाहिँ त्यो गभर्मेन्ट रहने हाम्रो सिस्टम छ भने 5 वर्षसम्म त्यही गभर्मेन्टले चाहिँ काम गर्न पाओस् न। तर चाहिँ विभिन्न राजनैतिक इक्वेसन नमिलेको तमाम कारणले गर्दाखेरि 6 महिनामा गभर्मेन्ट परिवर्तन भइराखेको हुन्छ अथवा कहिलेकाहीँ 1.5 वर्षमा परिवर्तन भइरहेको हुन्छ। एउटै गभर्मेन्ट चाहिँ एउटा लामो अवधिसम्म टिकेको छैन, त्यो अहिलेसम्म त्यो देखिएको छ र त्यसको पनि प्रभाव हो, निश्चित रूपमा त्यसको पनि प्रभाव हो। त्यसैले हामी चाहिँ एउटा पोलिटिकल रूपमा पनि हाम्रा पोलिटिसियनहरूले पनि यतापट्टि अलिकति सजग हुनुपर्छ। गभर्मेन्टमा स्थायित्व कसरी बढीभन्दा बढी स्थायित्व कसरी लिएर आउन सक्दछौँ, त्यो भयो भने न अनि तपाईँलाई जिम्मेवार माने जस गभर्मेन्ट चाहिँ औँलो ठडाउनु पनि पाइन्छ नि। हरेक दिन 6 महिना तपाईँ बस्नु भएको छ, 6 महिना अर्को बसिरहेको छ, 6 महिना अर्को बसिरहेको छ, औँलो कसले ठडाउने? निश्चित रूपमा तपाईँले भन्छ I'm sorry, मैले त 6 महिना मात्रै हेरेको हुँ भन्नुहुन्छ नि त। त्यस कारणले हाम्रो सिस्टममा पनि अलिकति चाहिँ म्याच्युरिटी हुनु पऱ्यो। हामी एक्सर्साइज गर्दैछौँ, अलिकति म्याच्युरिटी नभएको कि जस्तो लाग्छ मलाई।
अर्को प्रसङ्ग राजस्व सङ्कलनको, प्रदेशको आन्तरिक राजस्व सङ्कलनको अवस्था हेर्दा बजेट कार्यान्वयन गर्ने स्रोत कतिको पर्याप्त छ?
होइन, त्यो त पर्याप्त छैन, निश्चित रूपमा पर्याप्त छैन है। एक त एउटा के छ भनेदेखि प्रदेश आफैमा आत्मनिर्भर छैन है, र प्रदेशभित्र जे जति चाहिँ नि प्रदेश सरकारले चाहिँ राजस्व सङ्कलन गर्ने अधिकार प्राप्त गरेको छ है, र त्यसअनुसार चाहिँ नि 100% रूपमा चाहिँ प्राप्त हुने चाहिँ त्यो अवस्था पनि देखिँदैन अहिलेसम्मको तितो अनुभव त्यो रहेको छ। र अर्को चाहिँ नि बजेटको धेरै ठुलो हिस्सा चाहिँ बाहिर सेन्टरबाट नै आउँदछ र त्यो पनि टाइमली नआउने र यसरी चाहिँ नि अब त्यहाँको पनि लिमिटेसन के हो त भन्दाखेरि राजस्व जुन परिचालन हुनुपर्ने हो नि, अब त्यसमा सायद हाम्रो चाहिँ नि केही केही कमी कमजोरी होला अथवा हाम्रो नियम कानुनमा चाहिँ नि कुनै पर्याप्तता अथवा चाहिँ जुन दृष्टिकोण पुग्नुपर्ने नपुगेको कारणले गर्दाखेरि हो, जेसुकै भए तापनि राजस्व सङ्कलन पनि हामीले अपेक्षा गरेअनुसार अघि टाइमली हुन नसकेको अवस्थाको कारणले गर्दाखेरि पनि यस्तो भएको जस्तो लाग्छ र त्यतापट्टि पनि हामीले विशेष ध्यान दृष्टि पुर्याउनै पर्छ।
यो बजेट चाहिँ सङ्घीय अनुदानको निर्भरता घटाउन कतिको प्रभावकारी जस्तो छ?
त्यो चाहिँ अहिले नै त्यो अपेक्षा गर्न सकिँदैन, त्यो त निश्चित रूपमा अब यो चाहिँ बजेटले त्यो लक्ष्य राखेको छैन भनेर म भन्दिनँ, छ है, छ र हो। बजेटले चाहिँ नि अलिकति बजेटलाई एउटा आर्थिक स्वायत्तताका कुराहरू पनि यहाँ निश्चित रूपमा छन् र त्यो पनि हामी यही सिस्टममा जाने हो, यही सिस्टममा, सङ्घीय सिस्टममा यही सिस्टममा जाने हो भनेदेखि बजेटलाई के अरे चाहिँ प्रदेशलाई अलिकति फराकिलो चाहिँ संरचना त हामीले दिनैपर्छ। त्यसलाई सङ्कुचन गरेर हगि अब केन्द्रमै चाहिँ नि आश्रित हुनुपर्ने, मुखापेक्षी हुनुपर्ने अवस्थामा चाहिँ नि अब फ्रिक्वेन्टली गभर्मेन्ट चेन्ज हुने प्रवृत्तिले गर्दाखेरि केन्द्रबाट टाइमले निकासा नहुने यी अप्ठ्यारा दोहोरिराखेकै हुन्छन्। त्यसैले हामी प्रष्ट भन्नुपर्छ, बदेश चाहिँ नि प्रदेशको चाहिँ नि सीमारेखा यो हो है, राजस्व उसमा चाहिँ यो उसले गर्ने हो, यसरी यसरी गर्ने हो र केन्द्रले यसो यसो गर्ने हो। जब हामी यही सिस्टममा गएका छौँ भनेदेखि हो यही सिस्टममा रिथिङ्क गर्नु छ। हाम्रो जस्तो सानो मुलुकमा यो अपेक्षा यसले चाहिँ फलदायी हुन सक्दैन भन्ने हामीलाई लाग्छ भने किन त के कते त्यो हेरौँ है, के के हो त त्यो, अब होइन यसैमा हामी जान्छौँ भनेदेखि त यसलाई पर्फेक्ट रूपमा लिएर जानु पऱ्यो नि। र चाहिँ नि बजेटको लागि पनि यो प्रदेशले चाहिँ नि केन्द्रको मुखापेक्षी हुनुपर्ने स्थितिमा चाहिँ हामी धेरै प्रदेशलाई औँलो ठडाएर दोष दिने मात्रै कुरा हो, नभए त साँच्चै नै भने लजिकली हामी त आधार पनि हुँदैन। र यतापट्टि पनि आउँदा दिनहरूमा सोच्नुपर्छ राष्ट्रले भन्ने मलाई लाग्छ।
प्रदेश सरकारको राजस्व सङ्कलनको लक्ष्य चाहिँ महत्त्वाकांक्षी कि यथार्थपरक?
होइन, म त्यसलाई त्यत्रो महत्त्वाकांक्षी मान्दिनँ, है। अब त्यसमा चाहिँ नि भनिकन हाम्रा कतिपय कमी कमजोरीले गर्दाखेरि त्यस अनुरूप उठ्न सकिरहेको छैन, त्यो अरू कारण हो हगि।
तर मलाई चाहिँ त्यस्तो लाग्दैन, महत्त्वाकाङ्क्षी भनेर होइन।
अपेक्षा अनुरूप चाहिँ राजस्व सङ्कलन नहुनुको कारण चाहिँ के हो त?
अपेक्षा अनुसार हुन नसक्नु कारण त एउटा लक्ष्य अनुसार हुन नसक्नु कारण त मैले अघि नै भनिहालेँ नि।
लक्ष्य अनुसार।
हामी त्यो एउटा जस्तो राजस्व उठाउने सन्दर्भमा पनि जुन एउटा हुनुपर्ने हो तदारुकता है, त्यो देखिँदैन। र फेरि अलिकति अब त्यो शब्दै त प्रयोग गर्न चाहन्न, कता कता तैपनि म एउटा नागरिकको हैसियतले पनि भन्दाखेरि व्यापक चर्चामा पनि छन्, अलिकति हाम्रोमा चाहिँ यो करप्ट प्र्याक्टिसेसले गर्दाखेरि पनि सायद यो हो कि है, मेरो नगिजको कोही छ भनेदेखि चाहिँ भइगयो चुप लागेन लु 2-4 महिना बस भन्ने टाइपको यो कारणले गर्दाखेरि पनि हो कि। र फेरि हामीले चाहिँ तपाईँबाट चाहिँ मानौँ 1 लाख रुपियाँ उठाउने भनेर भनेका छौँ, अनि छोड्दैन 50,000 जा भने यो कारणले गर्दाखेरि पनि हो कि। अब त्यो चाहिँ आफैले अब चाहिँ रिभ्यू गर्ने हो। तर चाहिँ नि खालि ट्याक्स पेयर जसलाई हामीले ट्याक्स लगाएका छौँ अघि उसलाई मात्रै दोष थोपेर हुँदैन। त्यो असुल्ने तौर तरिका पनि कस्तो छ, आँखा हामी चिम्लन्छौँ चिम्लँदैनौँ, कति हामी इमान्दार छौँ है, यतापट्टि पनि हामी अलि संवेदनशील हुनुपर्छ जस्तो मलाई लाग्छ।
अर्को विषय चाहिँ योजना आयोजना ब्याङ्कको कुरा, यो कतिको प्रभावकारी देख्नुभयो तपाईँले?
होइन, यस्तो एउटा कुरा मैले यसमा जानुभन्दा पहिले म एउटा तपाईँलाई भनौँ, जस्तो कि चाहिँ नि मलाई यो प्रभावकारी लागेन, यो प्रभावकारी लागेन, लाग्दैन।
किन?
किन अब यसरी भन्दाखेरि त्यहाँ पनि कतिपय मित्रहरू हुन्छ, उहाँलाई दुःख लाग्छ है, तर मैले कुनै व्यक्तिलाई गरेर भन्न खोजेको होइन। योजना आयोगमा नम्बर 1 जुन सक्षमता हुनुपर्ने हो, सक्षमता हुनुपर्ने हो नेतृत्वमा अथवा त्यहाँ हुने चाहिँ नि योजनाविदहरूमा चाहिँ नि जुन हुनुपर्ने हो त्यसमा पनि हामीले चाहिँ अलिकति यसलाई मोर सक्षम बनाउनुपर्छ कि, र चाहिँ यसलाई पनि अलिकति अधिकार चाहिँ बढी दिनुपर्ने हो कि जस्तो कता कता मलाई लाग्दछ।
नेतृत्वमा?
र फेरि यसपालि मात्रै सुरु गरेको हो यो योजना उसबाट चाहिँ नि अब त्यहाँ जहाँ र फेरि चाहिँ नि उसले एप्रुभ गरिसकेपछि मात्रै चाहिँ नि गभर्मेन्टले चाहिँ इन्टरटेन गर्छ भने यसपालि मात्रै गरेको, नभए पोहोर साल त सम्म त त्यो पनि थिएन। तर त खैर यो राम्रो गुड प्र्याक्टिस हो। र अब यसमा चाहिँ नि हामीले हाम्रो योजना आयोगलाई यो आयोगलाई सक्षम बनाउन सक्नु पर्यो र हाम्रो चाहिँ विकास योजना अनुसार जस्तो यसैमा तपाईँलाई भनौँ, अब हामी योजना बनाउँछौँ, यही पनि अहिले दोस्रो पञ्चवर्षीय योजनामा हामी छौँ, त्यसको तेस्रो वर्षमा छौँ। र दोस्रो यो प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको तर्जुमा गर्ने संयोजन गर्ने म हुँ है, म र मेरो टिमले गरेको हो। अब त्यो चाहिँ नि मसित ती माथि यत्रो ढट्ठा छ मैले बुझाएको, तर भरे पछाडि त कहाँ कहाँ अब के के भएर आयो, कसो कसो भएर आयो, के भएर आयो है, मैले भन्नु पर्दाखेरि चाहिँ त्यसको हात खुट्टा कता कता छाँटिनु पर्थ्यो, छाँटिएर आयो, खैर त्यो छ, त्यसमा मलाई कुनै गुनासो छैन। तर पनि के छ त भन्दाखेरि हाम्रो यही बजेटलाई पनि हेर्नुहुन्छ भनेदेखि आगामी वर्षको लागि जुन हामीले बजेट प्रस्ताव गरेका छौँ र प्लानिङको भाषामा कुरा गर्नुहुन्छ भनेदेखि र हामीले चाहिँ नि प्लानिङ पद्धति चाहिँ नि अङ्गीकार गरेका छौँ। अनि मुलुकको पनि 16औँ योजनामा चाहिँ छ होइन भने यो बजेट भनेको चाहिँ प्लानिङको भाषामा कुरा गर्नुहुन्छ, यो थर्ड प्लान हो, दोस्रो हाम्रो चाहिँ पञ्चवर्षीय प्रदेश पञ्चवर्षीय योजनाको third plan, third annual plan हो। 5वटा एनुअल प्लान चाहिँ समग्र रूपमा यो चाहिँ दोस्रो आवधिक योजना हो। भनेपछि अब प्लान हेर्नुहोस्, त्यसले प्रष्ट भनेको छ तपाईँलाई यो एनुअल प्लान चाहिँ कति रकमको हुनुपर्छ, यसले अपेक्षा गरेको यसको ग्रोथ रेट कति हुनुपर्छ, 6 पोइन्ट समथिङ हुनुपर्छ, यो ग्रोथ रेट यति हुनुपर्छ भनेर चाहिँ प्लानले। र त्यसको लागि तपाईँले चाहिँ कति रकम विनियोजन गर्नुपर्छ त भनेको छ, त्योभन्दा कम छ, त्योभन्दा कम छ है। र त्यो छ भन्नुको मतलब प्रश्न के देखियो त, तपाईँ एउटा योजनाबद्ध विकास प्रणालीलाई अपनाउनु भएको छ है, तर त्यससित तालमेल हाम्रो चाहिँ बजेट अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुपर्छ। यहाँको मात्रै मैले भनेको होइन, केन्द्रको पनि म भन्छु, त्यो सामञ्जस्यता देखिँदैन। 16औँ योजना काठमाडौँको चाहिँ हाम्रो मुलुकको 16औँ योजना पनि हेर्नुहुन्छ भने अहिले चाहिँ नि कति वर्ष विनियोजन कति रकम आवश्यक पर्छ भने त प्रष्ट लेखेको छ र त्यसअनुसार चाहिँ नि हामीले रकमको व्यवस्था गर्न सकेका छैनौँ, त्योभन्दा कम छ। त्योभन्दा कम छ भन्नुको मतलब भोलि सबभन्दा हाम्रो योजनाहरूको सबभन्दा ठुलो समस्या नै के हो त भन्दा चाहिँ टार्गेट एचिभमेन्ट ग्याप भन्छौँ हामी टेक्निकल्ली है, लक्ष्यभन्दा प्राप्ति कम छ जहिलेसुकै पनि।
राइट फ्रम the beginning यो समस्या छ। र यो समस्या हुनमा किन त भन्दाखेरि अब हाम्रो बजेटको पनि भोलि त्यही नै फेट हुन्छ, त्यही नै फेट हुन्छ। हाम्रो यो दोस्रो आवधिक यो योजनाको पनि त्यही नै फेट हुन्छ। किन भन्दाखेरि तालमेल नै हामीले मिलाउन सकेनौँ त। कि त्यसो हो, त्यो तालमेलले हामी मिलाउन सक्दैनौँ, यो अनावश्यक डकुमेन्ट भयो, अनावश्यक किन क्रिएट गर्नुहुन्छ त? एनुअल सिस्टममा जाउँ, प्रोजेक्ट प्लानिङमा जाउँ, सक्यो त, फिनिस। अब होइन भन्दैन त एउटा प्लानिङ चाहिँ नि एनुअल 5 इयर्स प्लान अथवा 3 years plan whatever maybe है, एउटा प्लान सिस्टममा तपाईँ जानुहुन्छ भनेदेखि त अनेस्टली त्यसलाई फलो गर्नु पऱ्यो नि त। तपाईँको हरेक एक्सन चाहिँ त्यसै तालमेल मिलेको हुनु पऱ्यो नि त। तर कता कता हेर्दाखेरि त्यसै तालमेल नमिलेको कारणले गर्दाखेरि पनि अपेक्षित लक्ष्य प्राप्त हुन नसकेको जस्तो लाग्छ। र आउँदा दिनमा मलाई लाग्छ चाहिँ पक्कै पनि नेपाल सरकार यसपट्टि सचेत हुन्छ, हाम्रो प्रोभिन्सियल गभर्मेन्ट पनि सचेत हुन्छ भन्ने मलाई लाग्दछ।
अब यो पुँजीगत खर्चको विषय अलिकति बजेटले पनि यसपटक अलिक बढी प्राथमिकता दिएको छ पुँजीगत खर्चलाई।
होइन होइन,
अब यो पुँजीगत खर्च बढी हुनु आफैमा राम्रो कुरा हो, तर विगतका अवस्था हेर्दा चाहिँ राम्रो छैन पुँजीगत खर्चको अवस्था हेर्दा।
राम्रो निश्चय
अब यसपटक पुँजीगत खर्चलाई प्राथमिकता दिइएको छ। अब यस्तो अवस्था हुँदाहुँदै पुँजीगत खर्चलाई प्राथमिकता अलिक बढी दिँदा के समस्या आउन सक्छ?
होइन, किन समस्या आउँछ? आउँदैन। म त त्यो दोनी दिनुपर्छ आवश्यक चाहिँ नि। अब अझ यसले त प्रश्न के अघि नै मैले अनुरोध गरिहालेँ, हाम्रो अर्थमन्त्रीज्यूले चाहिँ नि आगामी यो प्रदेशको अर्थमन्त्रीज्यूले आगामी वर्षको चाहिँ नि बजेटमा उहाँले दुई शीर्षकमा विभाजन गर्नुभएको छ। समग्र रूपमा चाहिँ नि अब यो चाहिँ नि केन्द्रीय सरकारको पनि त्यही हो, साधारण खर्च भनेको हुन्छ अनि पुँजीगत खर्च भनेको हुन्छ, अनि अर्को महत्त्वपूर्ण चाहिँ शीर्षक के हो त भने चाहिँ वित्तीय व्यवस्थापन भनेको हुन्छ। हामीले बाहिरी मुलुकसित ऋण लिएका छौँ है, आइएमएफ वर्ल्ड ब्याङ्क आइसकेर ऋण लिएका छौँ र त्यसको सामाको अंश र ब्याज बुझाउनुपर्छ, त्यसको लागि पनि खर्च है। र अब खैर हामीले प्रदेशमा त्यो रोगमा हामी पुगेका छैनौँ, त्यो रोगबाट हामी ग्रसित छैनौँ। तर त्यहाँको हेर्नुहुन्छ भने चाहिँ गभर्मेन्टको बाध्यता लिमिटेसन, हामीले बाहिर जतिसुकै ठुला कुरा गरे पनि, अर्थशास्त्रको विद्यार्थीहरूले मैले जतिसुकै कुरा गरे तापनि मै गभर्मेन्ट नभए पनि what is my limitation भन्दाखेरि प्रत्येक वर्ष मैले बुझाउने सामा र ब्याजको रकम बढ्दो छ, त्यो त मैले बुझाउनै पर्छ, कुनै पनि हालतमा बुझाउनै पर्छ। र त्यो बुझाउन साथ तपाईँको चाहिँ नि तलब भत्ता त म घटाउन सक्दैन, अब यसैपालि बढ्यो, यस हिसाबले बढ्यो, साधारण खर्च त बढ्छ स्वभाव त चाहिँ भन्दाखेरि त्यसको मार कहाँ पर्छ त भन्दा पुँजीगत खर्चमा पर्छ नि त। र ग्रेजुअली हाम्रो चाहिँ के छ त भने पुँजीगत खर्च यसपालि धन्न सङ्घको चाहिँ नि 70-71% चाहिँ साधारण खर्च हुन्छ, त्यसलाई घटाएर 62% हाराहारीमा झारेको छ। र त्यसले गर्दाखेरि पुँजीगत खर्चमा चाहिँ जति घट्ला भनेको थियो त्यति घटेको छैन है, ठिक छ। तर हामीलाई चाहिँ अहिले यहाँ चाहिँ त्यो समस्या छैन, त्यो समस्या यहाँ चाहिँ देखिएको छैन भन्नाले प्रदेशमा चाहिँ त्यो देखिएको छैन। हामीले वित्तीय व्यवस्थापनको निमित्त भन्न मात्र 15 करोड छुट्याएका छौँ, that is nominal amount हो कि त्यसले त्यत्रो यसलाई प्रभाव पार्दैन। र त्यसैले चाहिँ नि तर पनि अब यहाँ चाहिँ के भनेदेखि मैले देख्दाखेरि हामीले चाहेको विकास हो, जनताको अपेक्षा त्यो हो। र अझै पनि हाम्रो चाहिँ नि कार्यशैली त म यो 2-4 वर्षदेखि यो कुरा गर्दैछु, हाम्रो सरकारको कार्यशैली अथवा यसको संरचनामा आवश्यक सुधार गरेर सम्भव भएसम्म केन्द्रको पनि र यहाँको पनि यो सञ्चालन खर्च भन्नुहोस् अथवा चालु खर्च भनौँ, यसलाई सकेसम्म घटाउने प्रयास गरौँ, जसको परिणामस्वरूप के हुन्छ त पुँजीगत खर्च बढ्छ अथवा विकास खर्च हामी बढाउन सक्दछौँ। र अब त्यो खर्चलाई पनि हामीले अपेक्षा गरे अनुसार चाहिँ नि त्यसले लक्ष्य प्राप्त गरोस् भन्नको लागि के के हुनु पर्यो त समयमा निकासा हुनु पर्यो, समयमा निकासा हुनु पर्यो। एकैचोटि अन्तिममा गएर निकासा हुनाले त्यो तपाईँले रकम खर्च भए तापनि परिणाम त्यस्तो हुँदैन है। र त्यसैले यी सब कुरालाई चाहिँ अलि हामीले विशेष ध्यान दिन सक्यौँ। र अघि नै मैले एउटा पोइन्ट आउट गरेँ, हाम्रो जब योजनाबद्ध प्रणालीलाई अख्तियार गरेका छौँ भने त्यससित पनि बजेटको तालमेल हुनुपर्दछ। बजेट एकतिर छ, त्यो एकतिर छ भने त्यो योजना पनि फेल हुन्छ, अनि बजेट पनि चाहिँ नि योजना अनुरूप नभएर र त्यस अनुसारको विकासलाई यसले कन्ट्रिब्युट गर्न नसकेर त्यो अर्को कमजोरी बजेटले त्यो आक्षेप चाहिँ बिहोर्नु पर्ने हुन्छ। र त्यसैले विकासका कुरा गर्दा यी सबै कुरालाई एकदम संवेदनशील भएर बडा सन्तुलित हिसाबले हामीले ध्यान दृष्टि पुर्याउन सक्नुपर्छ। सायद मलाई लाग्छ भविष्यप्रति हामी आशावादी बनौँ।
अब अन्तिममा प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा सबैभन्दा ठुलो चुनौती केमा देख्नुहुन्छ?
होइन, एउटा कुरा त यति रकम जुट्छ जुट्दैन, यति रकम जुट्छ जुट्दैन, सबभन्दा ठुलो चुनौती यो छ है।
र अब माथिबाट आउने अनुदान पनि अहिले चाहिँ एज ए होल झन्डै झन्डै एउटा वर्ल्ड उसमा हेर्नुहुन्छ भनेदेखि कता कता एउटा आर्थिक मन्दीको स्थिति हो कि जस्तो कता कता त्यो अनुभूति भइरहेछ। यो मात्रै होइन, America is also suffering, Europe is also suffering, even world as a whole is suffering. त्यो छ। यतापट्टि अब यो चाहिँ यो मिडल इस्टको अमेरिकाको यो द्वन्द्व, यो कलह चाहिँ लडाइँ झगडा तमामले गर्दाखेरि ग्यासको भाउ बढ्ने, यो यसको बढ्ने है, कन्स्ट्रक्सन मेटेरियलको प्राइस बढ्ने अत्याधिक रूपमा त्यो छ। र त्यसैले चाहिँ नि यसको इम्प्याक्ट यदि यसलाई यो कन्टिन्यू नै गर्यो भनेदेखि त ट्याक्स कलेक्सनमा पनि यसको इम्प्याक्ट पर्छ। हामीले अपेक्षा गरे अनुसार आउँदैन, मान्छेमा त्यो हुँदै हुँदैन। हाम्रो उद्योग धन्दाहरूको हेर्नुहोस् न गति कुन अवस्था छ है। र चाहिँ नि अर्को कुरा चाहिँ हाम्रो विकास निर्माणका कुराहरू जे लक्ष्य अनुसार हुँदैन होइन, लक्ष्य अनुसार हुँदैन। र त्यस कारणले अब यतापट्टि समयमै समयमै हामीहरूको चाहिँ प्रदेश सरकार अथवा हाम्रा सरकारहरू भनौँ चाहिँ संवेदनशील हुनुपर्छ। अन्तर्राष्ट्रिय परिस्थितिलाई त हामीले चाहेर परिवर्तन गर्न सक्दैनौँ, हामी त्यस्तो होस् भन्ने त हामी चाहँदैनौँ नि त। त्यसैले यससित कसरी सामञ्जस्य राखेर हाम्रो आफ्नो बजेटलाई कसरी सफल बनाउँछौँ भन्नेतर्फ पनि सरकारले सुरुमा राइट फ्रम the beginning सोचेर अगाडि बढ्यो भनेदेखि त्यत्रो ठुलो नकारात्मक प्रभाव नपर्ला कि भन्ने मलाई लाग्दछ।
हस्, यो महत्त्वपूर्ण संवाद र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मलाई पनि यो अवसर दिनुभयो, यी आफ्ना कुराहरू यसो राख्ने तपाईँहरूलाई उहाँदेखि आएर सारा घरमा आएर दिनुभयो, यसको लागि मेनी मेनी thanks.
हस्, धन्यवाद। दर्शकबिन, कार्यक्रम प्रदेश आर्थिक बहसमा आज हामीले अर्थविद डाक्टर भेष प्रसाद धमलासँग विशेष गरेर कोशी प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था कसरी हुन सक्छ, यो कतिको कार्यान्वयन योग्य छ भन्ने लगायतका बजेटसँग सम्बन्धित प्रसङ्गमा रहेर समीक्षात्मक संवाद गरेका छौँ। कार्यक्रमको समय सकिएको छ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।